हेलो, नमस्कार, a very warm good morning to you all. र आज म early in the morning around 4:30 बजी उठेर है र अहिले एयरपोर्टतर्फ लागिरहेको छु। र मुम्बईको जुन यात्रा मेरो 2-3 दिनको थियो है, त्यो आज समाप्त भएको छ। म पुनः फेरि आफ्नो घरतर्फ फर्किरहेको छु। हुन त बस्नुपर्ने नै थियो, तर पनि कतिवटा कारणवश ड्युटीले गर्दाखेरि म जानै पर्ने भएको कारणले गर्दा आज म मर्निङको फ्लाइट भएको कारणले गर्दा म सिधै एयरपोर्ट जाँदैछु। र आज बिहानै धेरै मात्रामा पानी परेको कारणले गर्दा एकदमै चिसो पनि छ है। अहिले पनि पानी कम्ती परिरहेको छ र मुम्बईको अहिले मोटामोटी गरम धेरै कम रहेको छ। र आजको यो तयार पारेको भिडियोलाई तपाईँहरूले हेरिदिने आग्रह गर्दछु। र मेरो मर्निङकै फ्लाइट भएको कारणले गर्दा है मैले अलिक एडभान्स नै हिँड्नुपर्छ होला जस्तो सम्झेर चाहिँ म झन्डै 1 घन्टाभन्दा 1.5 घन्टा समय लिएर निस्किएको छु है। र आधी घन्टाको जुन यो ओलाको यात्रा पश्चात म अहिले मुम्बईको छत्रपति शिवाजी इन्टरनेसनल एयरपोर्टमा आइसकेको छु। र एयरपोर्टमा धेरैवटा फर्मालिटिज पनि हुने गर्दछ जसले धेरै समय लिने गर्दछ है। त्यही भएर म अलिकति एडभान्स नै एयरपोर्ट पुग्ने कोसिस गरेको थिएँ है। त्यही हिसाबले नै म अहिले एयरपोर्टको बाहिर पुगिसकेको छु। र आज तयार पारेको यस भिडियोलाई तपाईँले हेरिदिने म हजुरहरूलाई पनि विनम्र निवेदन टक्राउँदछु। र stay tuned with my channel. म जस्ट एयरपोर्टको गेटबाट भित्र पसिसकेको छु है। अनि मेरो जति पनि फर्मालिटिजहरू गर्नुपर्ने थियो एयरपोर्टको त्यो प्रायः प्रायः सबै सकिसकेको छ है। र अहिले म एयरपोर्टको ग्राउन्ड फ्लोरमा रहेको छु, जहाँनिर धेरैवटा दोकानहरू पनि रहेछ, दोकानै भन्नु पर्ला है। यहाँनिर गाडीहरूको सोरुम जस्तो पनि रहेछ, जहाँनिर गाडीहरू सो गरेर राखेको रहेछ। र इन्टरनेसनल एयरपोर्ट भएको कारणले गर्दा नै होला यो धेरै बिजी एयरपोर्ट पनि, साथसाथै यहाँ विभिन्न दोकानहरू पनि यहाँ देखियो, विभिन्न प्रकारको धेरै राम्रो राम्रो ब्रान्डको यहाँनिर स्टोरहरू पनि राखिएको रहेछ है। जति पनि यात्रीहरूलाई उनीहरूको आवश्यक सामग्रीहरू किन्नको लागि धेरै राम्रो लाग्यो यो एयरपोर्ट है। हेलो, नमस्कार, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। र हाल म मुम्बईको छत्रपति शिवाजी इन्टरनेसनल एयरपोर्टमा छु है। र मुम्बईको यात्रा मेरो सकिएको छ। हुन त बस्नुपर्ने थियो, तर कतिपय परिस्थितिले गर्दा पुनः फर्किनुपर्ने बाध्यता थियो। त्यसले गर्दाखेरि आज त म जसरी पनि घर पुगेको हुनु पऱ्यो है, किनभने भोलि फेरि ड्युटी जानुपर्छ। अर्ली इन the morning 5 बजी नै मुभ हुनुपर्छ भन्ने एउटा कुरा पनि छ होइन, मतलब त्यो एउटा निर्देश पनि छ। त्यो हिसाबले गर्दाखेरि म आज छिटो नै बिहानको फ्लाइट नै बुक गरेको थिएँ है, 8:10को। अनि यहाँ टाइम लाग्छ भनेर चाहिँ म चाहिँ अलिक छिटै मुभ भएको थिएँ। र हुन त टाइम लाग्दो रहेछ, तर पनि छिटै भयो। प्रायः प्रायः सेक्युरिटी चेकहरू सबै भइसकेको छ। र अहिले म यहाँनिर तलपट्टि सानो मार्केट जस्तो रहेछ एयरपोर्टभित्र होइन, त्यहाँनिर बसेर समय बिताइरहेको छु अनि मेरो फ्लाइटलाई पर्खिरहेको छु। र आज तयार पारेको भिडियोलाई तपाईँहरूले हेरिदिने आग्रह गर्दै के कसो हुन्छ कमेन्टहरू पनि दिने हजुरहरूलाई निवेदन गर्दछु। र stay tune with my channel अनि इन्जोय गर्नुहोला आज तयार पारेको यस भिडियोलाई। इनबक्स अरे मजाले देख्दैछु।
87B gate number चाहिँ यता रहेछ। गेट खोज्नुमा यहाँ अलमल्यो त। एयरपोर्टको नजारा यस्तो रहेछ, चहल पहल बिहानको। र मेरो फ्लाइट चाहिँ इन्डिगोको हो है, 8:10को। र यहाँ म गेटमा त आइसकेको छु, अब गेट खोलेको छैन रहेछ, प्रतीक्षा सास्नु पऱ्यो। भिडियो बनाउने मौका चाहिँ मिल्यो है। र आजको यात्रा अवधि के कस्तो हुन्छ र ढिलो भएको भए सायद बनाउन सक्थिनँ। इन्टरनेसनल यो एयरपोर्टभित्र के के कसो रहेछ हेर्नुहोस् है, म देखाउँदैछु तपाईँलाई। आज टाइम पाएर चाहिँ भिडियो बनाउने मौका पाएँ, अलिक छिटो आएको थिएँ है। यस्तोहरू पनि रहेछ भित्र, के डर लाग्दो मुखको बाटो खतरा छ त। र अलिकति बिहान टाइममै हिँडेकोले कारणले गर्दा चाहिँ समय पनि पाएँ होइन। यहाँभित्र एकदम आनन्दले घुम्ने मौका पनि मिल्यो भन्दा कुनै अत्युक्ति नहोला। र त्यही कारणले गर्दा अलिकति यात्रा अवधि त हामी छिटै हिँड्नु पर्दछ होइन। र समयमा निस्क्यो भने चाहिँ दुःख पनि पाइँदैन, हतार पनि हुँदैन। तपाईँहरू पनि यात्रा गर्नुहुँदैछ भने चाहिँ अलवेज समयभन्दा अलिकति अगाडि नै निस्केको राम्रो, ताकि समय अवधिमा सबै कुरा सुविस्तासँगले तपाईँको यात्रा सफल हुन सक्छ। बिहान छिटै उठेको दिन लागेको। यहाँ मुम्बईमा चाहिँ अहिले पानी परेको कारणले गर्दा एकदमै शीतल पनि छ। हिजो चाहिँ घाम लागेको थियो होइन, अलिकति गरम पनि भएको थियो। हिजो हामी मरिन ड्राइभमा जाँदा चाहिँ आमामा घामले डरलाग्दो पोलेको थियो, तर आज चाहिँ बिहानै पानी परेको कारणले गर्दा एकदमै दिन चिसो पनि छ। र अब चाहिँ बोर्डिङको लागि म रेडी, सबैजना भेला भइसकेको छ, म लाग्न आँटेको। साथीहरू, keep watching and keep supporting my moving towards plane है। बोर्डिङको लागि डाइरेक्ट हामी एन्ट्री गर्न लागेको छ। अहिले म फ्लाइटमा बोर्ड गरिसकेको छु है। Lucky I got window seat.
फाइनली 2 घन्टा 40 मिनटको यात्रा सिद्ध्याए पश्चात म अहिले भर्खरै बागडोग्रा एयरपोर्टमा झरिसकेको छु र मुम्बईको यात्रा मेरो आज यहीँ सिद्धिएको छ। र thank you for watching to you all my friends.